भर्ब। ओके, यसमध्ये हामीले हिजो कतिवटा गऱ्यौँ?
सबै गऱ्यौँ सर।
हिजो सबै।
27वटा नै गरेको हामीले, नाम नेपालीमा लेखेर इक्जाम्पल दिएको एउटा एउटा।
सामान्यतया हामीले 27वटा नै बनायौँ। जस्तो अब हामीले सब्जेक्ट अन्तर्गत कस्तो वर्डहरू आउँछ? सब्जेक्ट अन्तर्गत जस्तो हामीले सब्जेक्ट अन्तर्गत
He, I, we,
अन्तर्गत I आउँछ।
I, we, I.
I, ल, ओके, ल, सब्जेक्ट अन्तर्गत आई आउँछ हो। अनि अर्को के आउँछ? आई भनेको के?
म।
आई भनेको म।
वी भनेको
हामी।
हामी। I, we, you. You भनेको
You अनि they।
तिमी, तपाईँहरू।
तिमी।
तिमी, तपाईँ। दे भनेको
तिनीहरू।
तिनीहरू। अरू के के ल? ही भनेको
अनि he, ऊ।
ऊ। सी भनेको
उनी।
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 It भनेको यो।
इट भनेको यो।
यो।
हामीले पर्सनल प्रोनाउनमा पनि पढ्यौँ यो कुराहरू, होइन? पर्सनल प्रोनाउनमा पनि यो कुराहरू हामीले पढ्यौँ। These words are subjects in English. यी वर्डहरूलाई हामी के भन्छौँ?
सब्जेक्ट।
इङ्ग्लिसमा सब्जेक्ट भन्छौँ है त। यसरी I, we, you, they, he, she, it. अब यो मात्रै होइन, सब्जेक्टमा टिएचआइएस this माने यो, अरू THAT that.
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 That means त्यो।
Those.
अरू this, That.
Those.
टिएचइएसई these भनेको यी।
These, यी।
है।
Those.
टिएचओएसई those भनेको ती।
तिनी, ती।
एचइआरई here means यहाँ।
There.
टिएचइआरई there भनेको त्यहाँ। त्यसै गरी अन्य प्रोनाउनहरू पनि छ, समवान, समबडी, हामी प्रोनाउनमा पढौँला।
Everyone, everybody.
Everyone, everybody, no one, nobody. त्यसै गरी सिङ्गुलर नाउन र प्लुरल नाउनहरू पनि सब्जेक्ट हुन सक्छ। जस्तो a cat singular noun, cats plural noun है। A dog singular noun, dogs plural noun. A man singular noun, MEN men plural noun. यो सबै वर्ड्सलाई हामीले के भन्छौँ?
सब्जेक्ट।
सब्जेक्ट भन्छौँ, जसले काम गर्छ भन्ने गरिन्छ। सब्जेक्ट भनेको कर्ता, कर्ता हो।
हो सर।
अब्जेक्ट भनेको कस्तो? जसमाथि काम
जसमाथि काम
जसमाथि काम हुन्छ।
हुन्छ। है, जसमाथि काम हुन्छ त्यसलाई हामीले अब्जेक्ट। अब्जेक्ट भनेको कर्म, जसमाथि काम हुन्छ है, जसमाथि काम हुन्छ त्यसलाई हामीले अब्जेक्ट भन्छौँ। ल, ओके, फेरि पनि हामीले सम्झिनै पर्ने, सब्जेक्ट भन्नाले नाउन प्रोनाउनहरू हो। जस्तो I, we, you, they, he, she, it, यो सातवटा पर्सनल प्रोनाउन्स। This यो, द्याट त्यो, these यी, those ती, here यहाँ, देयर त्यहाँ, यस्ता वर्डहरू सब्जेक्ट। जस्तो this is a book हुन्छ, this subject. That is a book, त्यो किताब हो, that subject. These are books, यी किताबहरू हुन्, these subject. Those are books, ती किताबहरू हुन्। Here are books, यहाँ किताबहरू छन्। There are books. यसरी यिनीहरू पनि सब्जेक्ट हुन सक्छ। सब्जेक्ट भनेको सामान्यतया कर्ता, जो सेन्टेन्सको सुरुमा हुन्छ। आई भनेको म, जस्तो I am eating rice है, we are eating rice, you are eating rice, they are eating rice, he is eating rice, she is eating rice, it is eating rice भन्यो भने यो सामान्यतया सब्जेक्ट हुन्छ है त। ल, यसरी हामीले यसलाई सम्झिन सक्छौँ। यसलाई यसो बुझ्ने कुरा मात्रै हो, यो कण्ठ गर्नु पर्दैन, यो बिस्तारै पछि पछि अभ्यस्त हुन्छ। अब हामीले सब्जेक्ट भन्ने बित्तिकै कर्ता, कर्ता भनेको के हो? जसले काम गर्छ।
काम गर्छ।
काम गर्छ।
अब हेल्पिङ भर्ब भनेको के हो? यो 27वटा छ भन्यौँ हामीले, यसलाई के भन्छ?
टाइमिङ।
सहायक क्रिया।
Auxiliary verb. ए, के भन्छ?
सहायक क्रिया।
क्रिया।
यसलाई के पनि भनिन्छ? समय।
टाइम भर्ब पनि समय।
समय। मेन भर्ब भने के? मुख्य
मुख्य क्रिया।
यसको पाँचवटा रूप हुन्छ हो। मेन भर्ब पनि हामी लेखौँला पछि।
Verb one, verb two, verb three.
Object भनेको कर्म हो, जसमाथि
काम हुन्छ।
काम हुन्छ, त्यस्तो वर्डलाई भनिन्छ अब्जेक्ट।
काम हुन्छ।
हामीले सरस्वती बुझ्दाखेरि 1 2 3 4 मोडलको वाक्यमा।
अन्त वाक्य 1 2 3 मोडल पनि हुन्छ, सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट मात्रै मिलेर पनि हुन्छ। त्यसलाई पनि फेरि भोलि पर्सि फेरि आगामी दिनमा चर्चा गरौँला। अहिले आज हामी चाहिँ 1 2 3 4 मोडलमा वाक्य कसरी बन्छ, वाक्य के आउँदो रहेछ सुरुमा सब्जेक्ट, जसले काम गर्छ कर्ता, हेल्पिङ भर्ब सहायक क्रिया, मेन भर्ब मुख्य क्रिया, अब्जेक्ट कर्म भनेको जसमाथि काम हुन्छ। अब जस्तो हामीले यहाँ भन्न सक्छौँ आई भनेको म। ल समय लगाउँ, ल अब समय मानौँ।
I am eating rice.
I am learning भनौँ न। ल एम भनेको सहायक क्रिया भयो है। I am
Yes.
I am learning.
Learning English.
Learning, LEARNING, learning English.
English.
एउटा वाक्य बन्यो हो, I am learning English भनेको मैले अङ्ग्रेजी सिकिरहेको छु।
English.
सिकिरहेको छु।
यहाँ काम गर्ने व्यक्ति अर्थात् अङ्ग्रेजी सिक्ने व्यक्ति को हो?
म।
आई, म है। आई भनेको म, मैले। समय के लाग्यो यहाँ?
एम।
एम भनेको के हो? छु।
प्रेजेन्ट।
छु, हेर्नुहोस् है, छु भयो। छु भन्ने बित्तिकै के भयो? प्रेजेन्ट भयो।
प्रेजेन्ट भयो।
प्रेजेन्ट भयो। अनि यो क्रियाको कुन रूप हो यो?
भर्ब फोर, भर्ब फोर हुन्छ।
भर्ब फोर हो। गुड है। क्रियाको कतिवटा रूप हुन्छ? पाँचवटा रूप हुन्छ।
पाँचवटा।
हेर्नुहोस् है, मुख्य क्रियाको पाँचवटा रूप हुन्छ। अब मुख्य क्रिया यहाँ आयो नि लर्निङ, यसको पाँचवटा रूप हुन्छ। भर्ब वान हुन्छ, अरू verb two, verb three, verb four र Verb five गरेर क्रियाको कतिवटा रूप हुन्छ?
Verb two, verb three, verb five.
पाँचवटा रूप हुन्छ।
पाँचवटा।
जस्तो फर इक्जाम्पल भर्ब वान भनेको के हो?
लर्न।
हुनु, हुनु।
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 हुनु भयो अनि भर्ब टू भयो।
हुनु भयो, भएको, भइरहेको र हुन्छ।
हुन्छ।
भएको, भइरहेको,
हुन्छ हो। भर्ब वान भनेको हुनु। जस्तो लर्न भनेको के भयो? सिक्नु।
सिक्नु।
लर्न भनेको सिक्यो।
सिक्यो। लर्न भने सिकिरहेको, ए सिकेको, सिकिरहेको र सिक्छ।
भनेको
LEARNS
सिक्छ।
सिक्छ।
भर्ब वानले जहिले पनि एकछिन अब यसलाई अलि हटेन। के भयो हामीले भर्ब वान, भर्ब टू र भर्ब फाइभ क्रियाको कतिवटा रूप हुन्छ?
पाँचवटा।
यसो बुझ्नलाई मात्र लेखौँ एकछिन। भर्ब वान, अर्को भर्ब टू, भर्ब थ्री, अर्को भर्ब फोर र कतिवटा क्रियाको कतिवटा रूप हुन्छ? भर्ब फाइभ।
भर्ब फाइभ छ।
पाँचवटा रूप हुन्छ हो। क्रियाको पाँचवटा रूप हुन्छ। भर्ब वान भनेको के हो?
हुनु।
हुनु। भर्ब वानले सधैँ हुनु भन्ने जनाउँछ। भर्ब टू मिन्स
भयो।
भयो।
थियो, पास्ट।
भयो। भर्ब थ्री भनेको के होला?
भयो, थियो।
भएको।
भएको।
भर्ब फाइभ भनेको सर?
भएको, भर्ब थ्री भएको। भर्ब फोर, भर्ब फोर भनेको के हो?
भएको।
हुँदै।
भइरहेको।
भइरहेको। कुनै काम भइरहेको जनाउनलाई भर्ब फोर, कुनै काम हुन्छ भन्नु पर्यो भने भर्ब फाइभ।
भइरहेको। हुन्छ। भर्ब फाइभको प्रयोग।
अर्थात् यो हामीले भर्बको रूपहरूको मिनिङ हो कि यो। भर्ब वान भनेको हुनु, भर्ब वान भनेको हुनु, भर्ब टू भनेको भयो, भर्ब थ्री भनेको भएको, भर्ब फोर भइरहेको, भर्ब फाइभ हुन्छ।
हुन्छ।
अन्त्यमा नु आउने शब्द भर्ब वानमा पर्छ। नेपाली भाषामा अन्त्यमा नु आउने शब्द के के हुन् ल भन्नुहोस् ल। खानु, अन्त्यमा नु
खानु,
खानु, जानु, बस्नु,
जानु, जानु
आउनु।
है,
आउनु।
हो, हाँस्नु, बस्नु, उठ्नु, यो सबै केमा पर्छ? भर्ब वानमा पर्छ।
वानमा पर्छ।
हुनु भनेको त्यस्तो अन्त्यमा नु आउने शब्द खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, लेख्नु, पढ्नु, दौड्नु, हाँस्नु, रुनु, सुत्नु, उठ्नु, सबै अन्त्यमा नु आउने शब्दहरू भनेको भर्ब वान हुन्छ, क्रियाको पहिलो रूप हुन्छ। जस्तो अहिले हामी सिक्नु भन्छौँ नि, सिक्नुलाई इङ्ग्लिसमा के भन्छ? सिक्नु, सिक्नु हो।
Learn.
सिक्नुलाई इङ्ग्लिसमा कुनै काम हुनु भन्दा Learn भन्छ, LEARN, learn.
Learn.
Learn भनेको के भयो?
सिक्नु।
सिक्नु भयो। अब भयो भन्दा के हुन्छ होला? सिक्यो।
लर्न।
लर्न भनेको के भयो?
Learn, LEARN।
सिक्नु।
लर्न भनेको सिक्नु।
सिक्यो।
सिक्यो।
LEARNED, learn भनेको के हो? भयोमा जाँदा के हुन्छ?
सिकेको।
सिक्यो भयो।
सिक्यो। ए।
सिक्यो, सिक्यो,
सेकेन्डमा रहेछ।
सेकेन्डमा त सिक्यो भयो। भयो, कुनै काम भयो भन्दाखेरि भर्ब टू हो नि त। हुनु भन्दा भर्ब वान, जस्तो लर्न माने सिक्नु भयो। भयो भन्दा भर्ब टू, जस्तो लर्न माने सिक्यो। यो उदाहरण भयो कि तल। भएको भन्दा भर्ब थ्री लाग्छ। अब यसको थर्ड फर्म LEARNED, learn, सिकेको भन्ने।
learn. भएको, भएको होइन?
भएकोमा गयो नि त, होइन? भएको भन्दा त भर्ब थ्री हुन्छ नि।
सिकेको।
बाट सिकेको। भइरहेको।
लर्निङ।
लर्निङ के भयो? सिकिरहेको।
लर्निङ।
सिकिरहेको।
कुनै काम भइरहेको। अब सिक्नु क्रिया के भयो? सिकिरहेकोमा गयो। हाँस्नु भइदिएको भए हाँसिरहेको हुन्थ्यो।
हाँसिरहेको हुन्थ्यो।
खेल्नु खेलिरहेको, खेल्नु खेल्यो, खेलेको, खेलिरहेको। यसरी सिकिरहेको भनेको यो भर्ब फोर भयो। अरू भर्ब फाइभ LEAR लर्न्स भनेको सिक्छ।
learns भने सिक्छ। सिक्छ।
यसरी क्रियाको पाँचवटा रूप हुन्छ। अब क्रिया धेरै छन्, हामी पछि भर्ब भन्ने च्याप्टरमा पढौँला। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, यो भर्ब वान र भर्ब फाइभलाई के भनिन्छ होला? भर्ब वान र भर्ब फाइभ।
भर्ब फाइभ चाहिँ प्रेजेन्ट।
यो चाहिँ plural verb, verb five singular verb.
verb one चाहिँ
यो यो प्रेजेन्ट भयो, अर्को भर्ब
सिङ्गुलर।
यो प्रेजेन्ट भयो। गुड, प्रेजेन्ट।
पास्ट भयो।
सुन्नुहोस् हो, यसलाई हामी पिआर है, PRESENT, present.
Present.
Verb one र भर्ब फाइभलाई प्रेजेन्ट भन्ने, त्यो पनि प्रेजेन्ट सिम्पल भन्दा हुन्छ। सिम्पल प्रेजेन्ट, प्रेजेन्टको पनि सिम्पल फर्म हो। जस्तो I learn English, he learns English. I, we, you, देसँग verb one लगाउने। I learn English, we learn English, you learn English, they learn English. है, म सिक्छु, हामी सिक्छौँ, तपाईँ सिक्नुहुन्छ, तिनीहरू सिक्छन्। तिनीहरू दिएको सट्टामा कहिलेकाहीँ स्टुडेन्ट्स लर्न हुनसक्छ, my friends learn हुनसक्छ, प्लुरल हुनु पर्यो। I, we, you, they र प्लुरल सब्जेक्ट छ भने लर्न लाग्छ, भर्ब वान लाग्छ। त्यसै गरी he, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ लाग्छ। He learns English, she learns English, it learns English. कहिलेकाहीँ हिको सट्टामा राम हुनसक्छ, Ram learns English. हिको सट्टामा my brother, your brother हुनसक्छ। यस्तो अवस्थामा पनि LEARNS, learns. सीको सट्टामा सीता अथवा सीको सट्टामा my sister Rita, Gita, यस्तो एउटा मात्रै सिङ्गुलर सब्जेक्ट छ भने लर्न्स लाग्छ। यसलाई भनिन्छ, जस्तो I learn English, म अङ्ग्रेजी सिक्छु भन्दा उसले अङ्ग्रेजी सिक्छ भन्दा के भन्ने?
He learns English.
He learns English भन्यो भने यो present यो दुइटै प्रेजेन्ट हुन्छ है।
He learns English.
प्रेजेन्टमा पनि सिम्पल प्रेजेन्ट हुन्छ। अब मैले अङ्ग्रेजी सिकेँ भनेपछि यो भर्ब टूलाई के भन्ने होला ल प्लिज? भर्ब टूलाई?
पास्ट।
पास्ट हुन्छ।
पास्ट पनि पास्ट सिम्पल, यो पनि सिम्पल पास्ट भन्ने।
Simple past.
I learn English भन्यो भने यो सिम्पल पास्ट टेन्स हुन्छ। अर्थात् भर्ब टूलाई हामीले यो पास्ट फर्म हो भन्ने बुझ्न पर्यो। अब के छ भर्ब टू पछि?
Verb three.
Verb three भनेको के हो?
भनेको भएको।
के हो?
भएको छ।
जस्तै यसलाई प्रेजेन्ट भन्यौँ, यसलाई पास्ट भन्यौँ, यसलाई
पर्फेक्ट, पर्फेक्ट, पर्फेक्ट सर।
यो पर्फेक्ट फर्म हो। गुड। यसलाई पर्फेक्ट फर्म भन्छ, पूर्ण रूप भन्छ, पर्फेक्ट। जस्तो I have learned English भन्यो भने मैले अङ्ग्रेजी सिकेको छु भन्दा प्रेजेन्ट पर्फेक्ट भयो, have present भयो, लर्न्ड पर्फेक्ट भयो, प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। त्यसैले भर्ब थ्री आयो भने त्यो पर्फेक्ट हुन्छ। मैले अङ्ग्रेजी सिकेको थिएँ भन्दा के भन्ने? I had learned English.
I had learned English.
Had भनेको पास्ट हुन्छ अनि यो भर्ब थ्री भनेको पर्फेक्ट। सिकेको थिएँ, थिएँ भनेपछि त पास्ट भयो नि त, बितेको समय। I will have learned भनेको म सिकेको हुनेछु भन्दा विल ह्याभले हुनेछु भन्ने जनाउँछ, फ्युचर भयो will have, अनि भर्ब थ्री पर्फेक्ट हुन्छ। यसरी प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्समा हामीले भर्ब थ्रीको प्रयोग गरिरहेका हुन्छौँ। अर्थात् अब हामीले अहिले त टेन्स नपढ्दै फेरि कता प्रेजेन्ट पास्ट हजुरहरूलाई कन्फ्युज हुनसक्छ। अहिले हामीले त भर्खर प्रोनाउन पढ्दैछौँ, सब्जेक्टमा कस्तो वर्ड आउँछ त्यो पढ्दैछौँ हामीले, this द्याटको प्रयोग, this दोजको प्रयोगहरू पढ्दैछौँ, भर्खर भर्खर I, we, you, they यिनीहरूको प्रयोग पढ्दैछौँ भने अहिले हामीले के सम्झिनु पर्यो? भर्ब वान भर्ब फाइभ भनेको प्रेजेन्ट हो भन्ने सम्झिनुहोस्, भर्ब टू भनेको पास्ट, भर्ब थ्री भनेको के हो? पर्फेक्ट, र भर्ब फोर भनेको के हो?
Perfect.
कन्टिन्युअस।
Continuous.
Continue.
यति सम्झिनुहोस् है। यसरी क्रियाको कतिवटा रूप हुँदो रहेछ? पाँचवटा। बाँकी हामी थप क्रियाहरू त पढ्दै जाउँला। यो मेन भर्ब मुख्य क्रियाको रूपहरू, जसरी हामीले यहाँ लर्निङ भयो नि, हो यो I am learning English भन्दाखेरि मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा लर्निङ लाग्यो नि, यो लर्निङ केबाट बनेको रहेछ?
Verb फोरबाट।
लर्नबाट बनेको रहेछ।
Continue.
लर्न होइन, हुनु, अन्त्यमा नु आउने शब्द क्रिया आउँदो रहेछ।
लर्नबाट।
हो, त्यस्तै अन्त्यमा नु आउने शब्द अन्तर्गत LEARN learn सिक्नु पनि पर्ने भएकोले यो सिक्नु पनि के भयो? अब मेन भर्ब भयो है। अन्त्यमा नु आउने शब्द भर्ब क्रिया भयो भनौँ न, अब क्रियाको मूल रूप भयो अन्त्यमा नु आएकोले सिक्नु पनि क्रियाको एउटा मूल रूप भयो। हुन त सिक्नु, हिँड्नु, बस्नु, खानु, जानु, लेख्नु, पढ्नु, भात पकाउनु, दौड्नु, उफ्रिनु, यस्तो सबै वर्डहरू अन्त्यमा नु आउने शब्दहरू क्रिया हुन्छ, त्यो पनि मेन भर्बमा पर्छ। क्रियाको पहिलो रूप हुन्छ भर्ब वान। त्यही अन्तर्गत एउटा क्रिया के हो यो? LEARN learn, सिक्नु पनि एउटा क्रिया भयो। र यो सिक्नु भन्ने क्रियाको कुन रूप रहेछ यो लर्निङ भनेको? Verb four.
Verb four.
Verb four, verb फोरलाई के भनिँदो रहेछ? कन्टिन्युअस।
भइरहेको, भइरहेको, continue.
कन्टिन्युअस, भइरहेको, सिकिरहेको भन्दा भयो।
भइरह।
यो कुन फर्म भयो?
Continue.
Continuous. Verb one, verb five present, verb टूलाई past, भर्ब थ्रीलाई perfect, verb फोरलाई continuous.
Verb four. Present चाहिँ past, verb थ्रीलाई perfect, Continue.
कुराहरूलाई हामीले कपीमा टिपेर पनि राख्न सक्छौँ। ल, यसलाई यति नै गरौँ। यसरी हामीले 1 2 3 4 मोडलमा के हुँदो रहेछ त? Subject plus subject, helping verb, main verb plus object हुँदो रहेछ।
Helping verb plus main verb र
जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्दो रहेछ। जस्तो आई भनेको के भयो? म।
म।
एम भनेको के हो?
Helping verb.
Helping verb.
Is भनेको छ हो, एम भनेको छु, हुँ, आर भनेको के भयो?
छु।
छन्, छ, छन् र हुन्।
छन्, छन्, हुन् भन्ने अर्थ लाग्छ। यो सबै के फर्म हो? यो प्रेजेन्ट फर्म हुन्छ।
प्रेजेन्ट।
पास्टमा जाँदा के हुन्छ?
पास्टमा जाँदा वाज,
पास्टमा जाँदा यिनीहरू के हुन्छ ल भन्नुहोस्? इजेमार के हुन्छ? हो, वाज वेयरमा जान्छ।
वाज वेयरमा जान्छ।
वाज भनेको थियो, वेयर भनेको थिए,
वेयर भनेको थिए,
थिए, थिए।
थियो, थिएमा जान्छ।
थिए।
फ्युचरमा जाँदा के हुन्छ? फ्युचरमा
फ्युचरमा जाँदा
Will.
के अरे यो समय र यो समय सुन्नुहोस् है,
will, will be, will.
एकैछिन एकैछिन, मैले फेरि लेखेँ, मैले मेटेँ यसलाई। तपाईँहरू यहाँनिर सब्जेक्ट भनेको त बुझ्नुभयो नि होइन, जसले काम गर्छ। हेल्पिङ भर्बलाई के भनेको छौँ हामीले?
समय।
सहायक क्रिया, समय।
समय। हेर्नुहोस्, समय कति प्रकारको छ?
तीन प्रकारको।
तीन के के हो ल?
समय प्रेजेन्ट, पास्ट र फ्युचर।
प्रेजेन्ट, पास्ट र फ्युचर।
प्रेजेन्ट, पास्ट र फ्युचर। जस्तो इज भनेको के भयो? छ हो।
प्रेजेन्ट।
एम भनेको के भयो? छु, हुँ।
छु र हुँ।
प्रेजेन्ट भयो कि भएन?
वर्तमान भयो कि भएन? भयो।
वर्तमान।
आर भनेको के भयो?
छन्।
छन् र
छन्, हुन्। जस्तो तिनीहरू कोठामा छन् भनेको अहिले छन् भने हो कि हिजो छन् भनेको?
अहिले छन्।
अहिले छन् भने।
अहिले छन्। हिजो भयो भने त थिए भन्नुपर्ने होला नि त।
वेयर भन्नुपर्छ।
होइन, तिनीहरूले भात खाइरहेका छन् भन्दा के भन्ने? They are eating rice भन्ने होला नि त।
They are eating rice.
होइन, त्यो त प्रेजेन्ट होला त। जस्तो एम भनेको छु हुँ भयो।
Present.
ल मान्नुहोस् न, एम भनेको छु हुँ। I am learning English भनेको एम भनेको प्रेजेन्ट होला कि पास्ट होला?
प्रेजेन्ट।
प्रेजेन्ट भयो त। छु भनेपछि त प्रेजेन्ट भएन र?
भयो सर।
होइन, I am learning English, मैले अङ्ग्रेजी सिकिरहेको छु भनेपछि त समय हो त यो त। एम भनेको त समय पनि के भयो? प्रेजेन्ट भयो। प्रेजेन्ट भनेको वर्तमान छु। अब पास्टमा जाँदा थिएँ भन्नु पर्ला।
Was.
पास्टमा जाँदा के हुन्छ?
I was learning English.
हो, I was learning.
I was learning English.
Was भनेको थियो, वर भनेको थिए।
थियो। थिए।
समय के भयो? पास्ट भयो के।
पास्टमा गयो।
हो, पास्टमा गयो। अब समय फ्युचरमा पनि जान्छ। एफयुटियुआरई फ्युचरमा जाँदाखेरि अब स्याल बी एकदम कम हुन्छ। Will be.
Will be, will Be sir.
Will be.
हुनेछु, के अरे, हुनेछ।
हुनेछ।
यसरी समय जनाउँछ कि हेल्पिङ भर्बले। हेर्नुहोस् है, हेल्पिङ भर्ब भनेको is, am, are पनि हेल्पिङ भर्ब, वाज, वेयर पनि helping verb. Is, am, are, was, were. त्यसै गरी हामीले is, am, are, was, were, be, being, been, आठवटा बी है।
Be.
त्यसपछि हामीले
Has, have, had, do, Does, did.
do, does, did. अनि त्यसपछि shall, will, should, would, can, could, shall, will, Could, may, might, must, dare, need, ought to, used to, यिनीहरू जति भनेको छौँ नि 27वटा, अब तिनीहरूमध्ये यो हेल्पिङ भर्बहरू भनेको समय रहेछ।
May, might, must.
हेर्नुहोस्, जस्तो यो is, am, are भनेको हेल्पिङ भर्ब भनेको समय हो। यिनीहरू प्रेजेन्ट भयो, वर्तमान। वाज, वेयर पास्ट भयो, फ्युचरमा जाँदा will be भयो। अब हामीले के बुझ्नु पर्यो भन्दा आई भनेको सब्जेक्ट, समय एम लाग्यो, main verb learning, fourth form हामीलाई थाहा भइसक्यो। अघि लर्नको हामीले बनायौँ चारवटा। अब्जेक्ट जसमाथि काम हुन्छ भन्नाले यहाँ सिक्ने काम इङ्ग्लिसमाथि भएकोले इङ्ग्लिस के भयो? अब्जेक्ट भयो। अर्थ के भयो? मैले अङ्ग्रेजी के भयो?
सिकिरहेको छु।
सिकिरहेको छु भनेपछि समय एम के रहेछ अब? प्रेजेन्ट।
Present time.
Learning के रहेछ?
Verb.
Continue.
Continue. Learning.
यो वाक्य कुन टेन्स भयो अब?
Present continue.
Present continuous हो। यसरी समय, एम भनेको समय, प्रेजेन्ट समय, भर्बलाई कन्टिन्युस। अब आईसँग एम भयो, सब्जेक्ट त यो मात्रै छैन। अब वीसँग के लाग्छ ल भन्नुहोस् ल।
We are learning English.
We are
Learning English.
Dash नदिए पनि हुन्छ ल। We are LEARNING learning English. यो भनेको के हो?
हामी
हामीले अङ्ग्रेजी
हामी अङ्ग्रेजी सिकिरहेको छौँ।
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। उसँग पनि आर लाग्यो हो। अब नेक्स्ट के हुन्छ होला? I we पछि के हो? यु राखौँ न, you.
They.
You राखौँ न। I we पछि के राखौँ?
You.
You भनेको के हो? तिमी, तपाईँ।
तिमी अथवा तपाईँ।
के हुन्छ यहाँ?
त्यहाँ
is am are के हुन्छ? Is am are, is am are आईसँग am.
Are हुन्छ।
Are हुन्छ।
You are
You are learning English.
learning English.
तिमीले अङ्ग्रेजी
सिकिरहेको छौ।
सिकिरहेका छौ। यो पनि प्रेजेन्ट कन्टिन्युस भयो, होइन र? ल अर्को they. They भनेको
तिनीहरू।
यसमा के लाग्छ?
They are learning English.
They are learning English. यो भनेको के होला?
तिनीहरू अङ्ग्रेजी सिकिरहेका छन्।
तिनीहरू अङ्ग्रेजी सिकिरहेका छन्। कुन टेन्स भयो?
Present continuous.
Present Continue.
Present continuous.
Present continuous Tense.
अर्को ल, हिसँग के हुन्छ?
उसले।
He is हुन्छ। He is learning English.
Learning.
Learning English. उसले अङ्ग्रेजी सिकिरहेको छ।
सिकिरहेको छ।
अर्को सी पनि आउन सक्छ। सी भनेको उनले, सी भनेको उनी।
Is
is learning English.
learning English.
अब इट पनि छ, ठिक छ, इट नराख्दा पनि हुन्छ यहाँ। She is learning English. यसरी यो सबै प्रेजेन्ट कन्टिन्युअस भयो। किन कन्टिन्युअस भयो भन्दा भर्ब फोर लागेकोले। प्रेजेन्ट किन भयो भन्दा is am are present भएकोले। आईसँग एम लाग्यो, we, you, देसँग आर लाग्यो, he, C, इटसँग is लाग्छ, होइन र?
Yes.
यसरी समय जनायो। अब यो एमलाई के गर्ने हामीले? यो हटाइदिने समयलाई। ल, अब समय पास्ट लगाउन, ल वाज वेयर लगाउन, पास्ट कन्टिन्युअस भइहाल्छ।
I was learning
I was learning
I was learning English. आईसँग
मैले इङ्ग्लिस सिकिरहेको
वीसँग वर,
We were.
युसँग वर, देसँग वर, हिसँग वाज,
Is वाज।
पनि वाज।
Are लाग्नेसँग where, is लाग्नेसँग वाज हुने होइन सर अब?
इज र एम लागेकोमा वाज, are लाग्नेसँग, जुनसँग आर लाग्छ त्योसँग वर, जुनसँग is am लाग्छ त्योसँग वाज लाग्यो। अब के भयो समय? पास्ट।
पास्ट भयो।
Past.
Verb फोरलाई के भन्ने? कन्टिन्युअस।
कन्टिन्युस भन्ने।
थियो, थिए भन्ने हुन्छ। जस्तो I was learning भनेको मैले सिकिरहेको थिएँ, we were learning हामीले सिकिरहेका थियौँ, you were learning तपाईँले सिकिरहनु भएको थियो, they were learning तिनीहरूले सिकिरहेका थिए, he was learning उसले सिकिरहेको थियो, she was learning English उनले अङ्ग्रेजी सिकिरहेकी थिइन्।
थिइन्।
पास्ट कन्टिन्युअस भयो। सकिन्छ यो?
सकिन्छ।
अब फ्युचरमा जाँदा के गर्ने? फ्युचरमा what do you do here?
Will be लगाइदिने।
I will be learning
अब सबैमा will be
We have to write will
English.
रहेको हुनेछु, will be गर्ने। We will,
Will be.
You will be.
You will be, They will
They will be. Will be, she will be.
He will be, she will be.
हामीले यो घोक्दा यति लामो थियो सर, तर यो बुझ्यो भने त तिनवटा कुरो मात्र रहेछ यहाँ त है।
हो, प्रेजेन्ट, पास्ट, फ्युचर कन्टिन्युअस भयो। अब भर्ब वान भर्ब फाइभ भन्यो भने प्रेजेन्ट हुन्छ, verb two past, will plus verb one भन्यो भने फ्युचर हुन्छ, फेरि simple future, simple present, simple past, simple future. अब यो के भयो? हामीले अहिले बनाएको प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस, अहिले फ्युचर कन्टिन्युअस भयो। कुनै काम भइरहेको हुनेछ, जस्तो मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, I will be learning English, will be future लाग्यो, लर्निङ भनेको continuous. We will be learning English, हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ। You will be learning English, they will be learning English, he will be learning English, she will be learning English, यो हुन्छ। यसरी कन्टिन्युअस टेन्सहरू तिनवटा, present continuous is am are plus verb four, past continuous was were plus verb four र future continuous will be plus verb four. Tense त तिनटै हो, समय त तिनवटै छ, प्रेजेन्ट, पास्ट, फ्युचर। यसरी यो हुन्छ कन्टिन्युअस है, कन्टिन्युअस फर्म। अनि भर्ब थ्रीलाई हामीले के भनेको थियौँ? भर्ब थ्रीलाई के भनेको?
भर्ब थ्रीलाई प्रेजेन्ट पर्फेक्ट।
पर्फेक्ट भनेको थियौँ हामीले है।
Perfect.
सुन्नुहोस्, प्रेजेन्ट पर्फेक्ट होइन, पर्फेक्ट मात्रै। जस्तो मैले अङ्ग्रेजी सिकेको छु भन्दा के हुन्छ ल भन्नुहोस्। अब सिकेको छु, I भनेको के?
I have learned.
I भनेको म, होइन र?
म।
अब सहायक क्रिया समयमा के हुन्छ?
I have learned.
Have Learning.
मुख्य क्रियामा Learning होइन, लर्निङ होइन,
Learning English. Learn, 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 sir.
Learn. यो भर्ब थ्री हो। लर्न भनेको भर्ब थ्री। भर्ब थ्रीलाई के भनिन्छ? पर्फेक्ट।
पर्फेक्ट।
Have भनेको के हो? प्रेजेन्ट हो।
प्रेजेन्ट। ह्याड भनेको पास्ट हुन्छ।
Have भनेको
पास्ट।
ह्याड चाहिँ पास्ट हुन्छ। यो अर्थ के भयो? I have learn English भनेको मैले अङ्ग्रेजी सिकेको
सिक्नेछु, सिकेको हुने छु।
सिकेको छु। हुनेछु होइन, छु। ह्याभ भनेको छु।
मैले अङ्ग्रेजी सिकेको छु।
हेर्नुहोस् है, प्रेजेन्टमा ह्याभ भनेको पनि छु, छ, छ छु हुन्छ। ह्याज भनेको पनि छ। पास्टमा जाँदा के हुन्छ? ह्याड।
ह्याड हुन्छ।
ह्याड भने थियो।
ह्याड हुन्छ। ह्याड।
थियो। र फ्युचरमा जाँदा will have भनेको हुनेछ। Will have भनेको हुनेछ। यही हो, प्रेजेन्ट, पास्ट, फ्युचरमा लिनु पर्यो अब हामीले। जस्तो मैले अङ्ग्रेजी सिकेको छु भन्दा I have learn English, यो ह्याभ समय भयो। कुन समय? प्रेजेन्ट।
प्रेजेन्ट।
प्रेजेन्ट भनेको वर्तमान समय, पास्ट भनेको विगत, भूतकाल, फ्युचर भनेको भविष्यमा जाँदा will have हुन्छ। अब यो प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्स बन्छ। अब यहाँबाट भर्ब थ्री भनेको पर्फेक्ट हो। अघि हामीले भर्ब फोरलाई कन्टिन्युअस, भर्ब वान, भर्ब फाइभलाई प्रेजेन्ट, भर्ब टूलाई past, verb three perfect, verb four continuous भनेको थियौँ नि।
कन्टिन्यू।
हो, त्यो यहाँ लागू हुन्छ। अब समय प्रेजेन्ट भयो, यी यहाँ प्रेजेन्टमा छ ह्याभ र ह्याज। छ भन्दा प्रेजेन्ट हुन्छ वर्तमान, थियो भन्दा पास्ट बितेको समय हुन्छ, हुनेछ भन्ने बित्तिकै फ्युचर भनेको आउनेवाला समय है। ह्याभको अर्थ छ, ह्याजको अर्थ छ, यो भनेको प्रेजेन्ट भयो वर्तमान, छ भन्दा प्रेजेन्ट, थियो भन्दा पास्ट बितेको भयो, फ्युचर भनेको हुनेछ भविष्यत। त्यसैले अब ह्याभ भनेको के भयो? के भयो?
ह्याभ भनेको
ए ल, I have English, आईसँग have लाग्छ। कुन कुनसँग लाग्छ have?
I, You,
have लाग्छ। युसँग have लाग्छ।
देसँग लाग्छ।
देसँग have लाग्छ। दे भनेको के हो?
तिनीहरू।
तिनीहरूसँग have लाग्छ। ही भनेको ऊ, सी भनेको उनी, अर्को पनि छ इट, अघि छुटेको थियो, मैले फेरि राखिदिएँ यहाँ।
It.
यो।
It भनेको।
इट भनेको यो। आईसँग have लाग्यो। यो हामीले सम्झिनु पर्यो, कुनसँग have, कुनसँग have, कुनसँग ह्याज। आईसँग have, युसँग have, देसँग have. यो सुरुको चारवटा सम्झिनु पर्यो हामीले। अब बाँकी त यो छँदैछ, लर्न त सबैमा लर्न भयो नै। लर्न भने त पर्फेक्ट हो नि त, होइन र? अब यहाँ इङ्ग्लिस पनि सबैमा लाग्यो, इङ्ग्लिस। ल, सब्जेक्ट भनेको के हो? आज हामीले subject, helping verb, main verb र अब्जेक्ट भनेको के हो त्यसमा छलफल गरिरहेका छौँ। 1 2 3 4 मोडल भनेको के हो? सबैमा ह्याभ लागेको छ। मुख्य क्रियामा के भयो? मेन भर्बमा लर्न छ सबैमा हो, भर्ब थ्री छ, त्यसपछि के छ? अब्जेक्ट छ इङ्ग्लिस। इङ्ग्लिस के भयो? जसमाथि काम हुन्छ। मुख्य क्रिया कुन फर्ममा छ? Perfect form. Verb थ्रीलाई पर्फेक्ट भन्ने है त। समय अहिलेसम्म हामीले के को प्र्याक्टिस गरिरहेको छौँ? प्रेजेन्टको। प्रेजेन्ट पर्फेक्टमा के लाग्दो रहेछ? प्रेजेन्टमा have has,
Has, have, has.
Perfect Three.
पास्टमा had.
प्रेजेन्टमा have has, समय have has, यता के हुँदो रहेछ?
Verb three.
Verb three. अघि भर्ब फोर अघि हामीले प्र्याक्टिस गरिसक्यौँ है। भर्ब फोर हुँदा प्रेजेन्टमा के थियो?
Is am are.
Is am are लेख्नु भएको छ होला। पास्टमा वाज वेयर,
Was were.
फ्युचरमा के थियो?
फ्युचरमा will be.
Will be. कस्तो अवस्थामा? जब भर्बमा आइएनजी लाग्यो भने। त्यो have ह्याजले काम गर्दैन हो। भर्ब फोर लाग्यो भने फेरि is am are was were will be हुन्छ हो।
यस।
अब भर्ब थ्री लाग्यो भने प्रेजेन्टमा have has हुन्छ, भर्ब थ्रीको प्रयोग के?
यस।
पास्टमा ह्याड हुन्छ, फ्युचरमा will have.
फ्युचरमा
मुख्य क्रिया के भयो भने? भर्ब थ्री भयो भने।
Verb three.
मुख्य क्रिया भर्ब थ्री भयो भने यता के लाग्दो रहेछ? प्रेजेन्टमा have had, पास्टमा ह्याड र फ्युचरमा will have. कुनै काम भएको छ, भएको थियो, भएको हुनेछ। ल, हिसँग के लाग्छ? हिसँग ह्याज, शीसँग ह्याज, इटसँग ह्याज।
ह्याज लाग्छ। इटसँग ह्याज।
लास्टको तिनटालाई ह्याज लगाइदिने। पहिलो I we you देसँग have लाग्छ, अन्तिमको he C इटसँग ह्याज लगाइदिने। सातवटा पर्सनल प्रोनाउन मध्ये हामीले यहाँ पर्सनल प्रोनाउन पनि पढिरहेका छौँ है, हामीले यो पनि पढिरहेका छौँ। अहिले हामीले पर्सनल प्रोनाउनकै छलफल हो भनेर बुझ्दा पनि हुन्छ। I we you they he she इटबाट कसरी वाक्य बन्छ? अब बाँकी चेन्ज हुन्छ त? हुँदैन।
सेम हुन्छ।
सेम हुन्छ। यसरी भर्ब थ्रीबाट वाक्य बन्छ। मेन भर्ब भर्ब थ्री हुँदा के लाग्दो रहेछ? के लाग्दो रहेछ?
ए।
Have र ह्याज।
Have र ह्याज।
यसलाई के भनिँदो रहेछ? Present perfect. कुन कुनसँग have लाग्दो रहेछ?
I, we, you र देसँग have लाग्छ, he, she, इटसँग
ह्याज लाग्छ। अनि यिनीहरूको पछाडि के लाग्दो रहेछ? Verb three.
Verb three.
क्रियाको अघि क्रियाको तालिका बनाउनु कारण त्यही हो। हामीले अघि भर्ब फाइभसम्म बनायौँ नि लर्नको, हो यो थर्ड फर्म यहाँ प्रयोग भयो। यसरी have ह्याज भनेको छ, सिकेको छ, मैले सिकेको छु, हामीले अङ्ग्रेजी सिकेका छौँ, तिमीले अङ्ग्रेजी सिकेका छौ, तिनीहरूले अङ्ग्रेजी सिकेका छन्, उसले अङ्ग्रेजी सिकेको छ, उनले अङ्ग्रेजी सिकेकी छिन्, यसले अङ्ग्रेजी सिकेको छ। सबै प्रेजेन्ट पर्फेक्ट भयो। पास्टमा त समस्या छैन, पास्टमा एउटा मात्रै छ ह्याड। के गरिदिने अब? के गरिदिने ल भन्नुहोस् ल?
ह्याड लगाइदिने सबैमा।
सबैमा ह्याड लगाइदिने। ऊ सिकेको थियो, मैले अङ्ग्रेजी सिकेको थिएँ, I had learned English. हामीले अङ्ग्रेजी सिकेका थियौँ, we had learned English. थियो गयो। तिमीले अङ्ग्रेजी सिकेका थियौ, you had learned English. तिनीहरूले अङ्ग्रेजी सिकेका थिए, they had learned English. उसले अङ्ग्रेजी सिकेको थियो, he had learned English. उनले अङ्ग्रेजी सिकेकी थिइन्, she had learned English. यसले अङ्ग्रेजी सिकेको थियो, it had learned English. Past भइहाल्यो। कुनै काम भएको थियो भन्दा भर्ब थ्रीको अगाडि ह्याड लगाइदिने, भएको छ भन्दा have ह्याज लगाउने है, he C इटसँग ह्याज, I we you देसँग have लगाउने। भएको थियो भन्दा त सबैमा ह्याड लगाइदिने। ल फ्युचरमा भएको हुनेछ, will be भनेको हुनेछ, के गर्ने? के गर्ने भन्नुहोस् ल? Will have.
अब सबैमा will have लगाइदिने।
सबैमा will have लगाइदिने। भएको हुनेछ, मैले अङ्ग्रेजी
सिकेको हुनेछु,
हामीले अङ्ग्रेजी
सिकेका हुनेछौँ, तिमीले अङ्ग्रेजी सिकेको हुनेछौ,
तिमीले अङ्ग्रेजी सिकेको हुनेछौ, तिनीहरूले अङ्ग्रेजी
सिकेका हुनेछन्,
सिकेका हुनेछन्,
उसले अङ्ग्रेजी सिकेको हुनेछ,
सिकेको हुनेछ, उनले
उनले अङ्ग्रेजी सिकेकी हुनेछिन्,
सिकेकी हुनेछिन्, यसले अङ्ग्रेजी सिकेको
सिकेको हुनेछ।
हेर्नुहोस् त कति सजिलो। Will have. प्रेजेन्टमा have has, प्रेजेन्टमा मात्रै अलिकति ख्याल गर्नु पर्यो, पहिलो चारवटासँग have लगाउनु पर्यो, अरू अन्तिमको तिनवटासँग ह्याज। पास्टमा जाँदा सबैमा ह्याड, फ्युचरमा जाँदा सबैमा will have. यसरी कुनै काम भएको छ, भएको थियो र अर्को भएको हुनेछ भन्दा भर्ब थ्रीको प्रयोग गरिन्छ, लर्न मेन भर्बको रूपमा है। त्यसैले सब्जेक्ट भनेको जसले काम गर्छ, हामीले यो सातवटा वर्ड सम्झिँदा हुन्छ, I, we, you, they, he, she, it. Helping verb भनेको सहायक क्रिया। हामीले यहाँ अघि is am are प्रेजेन्टमा, वाज वेयर पास्टमा, will be फ्युचरमा प्रयोग गऱ्यौँ भर्ब फोरसँग है। भर्ब फोर हुँदाखेरि अब मुख्य क्रिया यदि भर्ब 3 छ भने के गरिँदो रहेछ? प्रेजेन्टमा have has, पास्टमा ह्याड र फ्युचरमा will have हुन्छ भर्ब 3 हुँदा। ल, यसरी हामीले यसलाई भन्छ 1 2 3 4 मोडल। अब हामीले आज यहाँ सब्जेक्ट भनेको के हो, कर्ता जसले काम गर्छ, हेल्पिङ भर्ब र मेन भर्ब भनेको के हो भनेर मेन भर्ब दुईटा प्र्याक्टिस गर्यौँ है। हामीले के के प्र्याक्टिस गर्यौँ? एउटा भर्ब 4, अर्को अहिले भर्ब यसरी वाक्य बन्छ र अब्जेक्ट भनेको जसमाथि काम हुन्छ भनेर प्र्याक्टिस गर्यौँ।
भर्ब 3।
अब अर्को कुरा, हेल्पिङ भर्ब 27वटा छ हो।
हो।
ल, नम्बर 4 मा अब्जेक्ट अथवा अदर वर्ड्स। सब्जेक्ट भनेको कर्ता जसले काम गर्छ, I, we, you, he, she, it, I, we, you, they, he, she, इटलाई सम्झिनु भयो हुन्छ। अब हामीले अहिले is, am, are, was, were अथवा will be गऱ्यौँ। खासमा यो 27वटा छ हो, यो 27वटा। ल, कसलाई थाहा छ? हजुरहरूलाई थाहा छ यो 27वटामा बी भर्ब कतिवटा छ?
तिनवटा।
कतिवटा छ?
B.
Is, am, are,
Is, am, are, was, were, अनि be, being.
Was, were,
Be अनि being अनि बिन।
being,
आठवटा हो कि सातवटा?
कतिवटा भयो? 8।
एक, दुई, तिन,
यो बी, बिङ, बिन चाहिँ के हुन्छ? हेल्पिङ भर्ब मात्रै हुन्छ, यो एक्जुलरी भर्ब हुँदैन है। बी, बिङ, बिन बाहेक अरू 27वटा चाहिँ एक्जुलरी भर्ब हुन्छ। ल, नेक्स्ट अर्को के हो? Have,
Has,
has,
Have, has, had, do, does, did, did, do, does, did.
had, do, does,
Does, did.
Did. कतिवटा भयो?
नौवटा कि कति? एक, दुई,
छवटा।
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 8 छ कति भयो? 14 भयो।
8 र 6 14।
14वटा
यो हेल्पिङ भर्ब है, हेल्पिङ भर्ब, हेल्पिङ भर्ब। Subject पछि यी हेल्पिङ भर्ब्स आउन सक्छन्। त्यसपछि बल्ल मेन भर्ब आउँछ। मेन भर्बको 5वटा रूप हुन्छ। ल, अरू हेल्पिङ भर्ब्स के के हो? Shall,
Shall, will,
Will,
should, would, can, could, may, might, must, dare,
should, would, can, could, can, could, अरू भन्दै जानुहोस् ल। May, might, must,
might, must, dare.
यिनीहरूलाई मोडल भर्ब्स भन्छ। कतिवटा भयो?
नौवटा।
यो चाहिँ नौवटा हो क्या? एक, दुई, तिन,
8 छ 14 र 9 कति भयो? 14 9 23 भयो।
23वटा भयो।
है, यो 23वटामा 23वटा भयो है, जम्मा 27वटा छ। अब के छ अर्को? Dare, need, ought to,
Ought to, used to.
Used to. कति भयो? 4।
चारवटा।
टोटल कति भयो?
27।
7। यो 27 मध्ये कतिवटा घटाउने? बी, बिङ, बिनलाई घटाएर बाँकी कति रहन्छ?
24वटा।
बी, बिन, बिन आठवटा घटाएपछि
Auxiliary verbs, 24 auxiliary verbs. Be, being, been घट्छ। यिनीहरू हेल्पिङ भर्ब मात्रै हुन्छ, यो एक्जुलरी भर्ब हुन सक्दैन।
यिनीहरू त्यो बी बिङ चाहिँ एक्जुलरी भर्ब होइन है सर?
यिनीहरू एक्जुलरी भर्ब भएन, यिनीहरूको पछाडि नट लाग्दैन। यिनीहरूको पछाडि नट लाग्दैन। यिनीहरूलाई अगाडि लिएर इन्ट्रोगेटिभ पनि बनाइँदैन। इन्ट्रोगेटिभ बनाउँदा यिनीहरूलाई अगाडि लिन सकिँदैन। नेगेटिभ बनाउँदा यिनीहरूको पछाडि नट लगाउन नसकिने भएकोले यिनीहरू हेल्पिङ भर्ब मात्रै हो, एक्जुलरी भर्ब होइन। बाँकीमा चाहिँ पछाडि नट लगाउन पनि सकिन्छ, इन्ट्रोगेटिभ बनाउँदा सब्जेक्टको अगाडि पनि लिन सकिन्छ। त्यसैले यिनीहरू एक्जुलरी भर्ब पनि भयो। ल, यसलाई हामी यति गरौँ। अब यो हजुरहरूले 27वटा एक्जुलरी भर्ब के के हुन्, यो सधैँ हामीले सम्झिरहने वर्डहरू, सेन्टेन्समा आइरहने वर्डहरू हुन्। यसको अर्थ के हुन्छ भनेर हामीले हिजो पनि छलफल गरेका छौँ, फेरि आगामी क्लासमा पनि छलफल गरौँला। आजलाई चाहिँ हामी प्रोनाउनमा पर्सनल प्रोनाउन पछि अर्को प्रोनाउनमा जान्छौँ, सरसर्ती त्यसलाई हामी थोरै अगाडि बढ्छौँ। ल, पर्सनल प्रोनाउन पछि I, we, you, he, she, it, they पछि अर्को प्रोनाउन के होला? Can you remember? दोस्रोमा कुन प्रोनाउन हो?
This यस्तो हो र this, those,
होइन।
होइन।
पर्सनल प्रोनाउन पछि हामीले दोस्रो नम्बर टाइप्स अफ प्रोनाउनमा यो पजेसिभ प्रोनाउन भनेको छ, सम्बन्धवाचक सर्वनाम है। सम्बन्धवाचक सर्वनाम, सम्बन्धवाचक भनेको के के होला? जस्तो आईबाट माइन भयो भने सम्बन्धवाचक हुन्छ
सम्बन्ध हो त्यसो।
है। मेरो, उसको होइन भन्छौँ नि हामी, यसलाई सम्बन्धवाचक सर्वनाम भन्ने गरिन्छ, पजेसिभ प्रोनाउन है त। अर्थात् हामीले पजेसिभ प्रोनाउन नम्बर 2 मा जाउँ हामी, number 2।
Possessive pronoun.
Possessive pronoun, okay. Possessive pronoun भनेको यहाँ दिएको छ नि, हेर्नुहोस् त के भनेको छ यहाँ।
माइन भने मेरो, आवर्स।
तिम्रो, योर्स तिम्रो, उनको, हर्स उनको, इट्स यसको र देयर्स तिनीहरूको।
Ours.
यी वर्डहरूलाई पजेसिभ प्रोनाउन भन्छ, सम्बन्धवाचक सर्वनाम। अरू चाहिँ अब जस्तो my, my चाहिँ एडजेक्टिभ हुन्छ होइन, my adjective, OUR our adjective, your adjective, his एडजेक्टिभमा his पनि हुन्छ। तर तिनीहरूलाई यहाँ राखिएन, मात्रै यहाँ के भयो, सेन्टेन्सको अन्त्यमा यिनीहरूलाई प्रयोग गर्नुपर्छ है, सेन्टेन्सको अन्त्यमा। जस्तो त्यो घर, माई र माइनमा के फरक छ? My adjective, mine चाहिँ प्रोनाउन हो है। जस्तो त्यो घर मेरो।
Yes.
अगाडि आयो भने चाहिँ
That house is mine.
पछाडि आयो भने चाहिँ
हो नि, that house is mine भन्यो भने यो माइन चाहिँ पजेसिभ प्रोनाउन हुन्छ है, पजेसिभ प्रोनाउन हुन्छ, पछाडि आउँछ कि।
पछाडि आयो।
तर यसलाई हामीले अर्को तरिकाले भन्दाखेरि that is my house पनि भन्न सक्छौँ।
Is my house.
तर यो my pronoun हो त?
एडजेक्टिभ भएको भएछ।
My pronoun हो त?
होइन।
होइन।
होइन। माई के भयो? एडजेक्टिभ हो, पजेसिभ हो।
एडजेक्टिभ भयो।
त्यसैले माइन मात्रै प्रोनाउन हो कि। That house is mine, सेन्टेन्सको अन्त्यमा जाँदा माइन हुन्छ। जस्तो आवर्सबाट ल, आवर्स, ती किताब, ती झोलाहरू हाम्रा हुन्।
Those books
Are
Those bags
are
Those bags are mine.
Ours.
Ours.
A house हाम्रो भनेपछि house.
Ours possessive pronoun. जसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ नि, के भन्न सकिन्छ?
That bag
Those are
Those are our bags पनि भन्न सकिन्छ। तर यस्तो अवस्थामा आवर के हुन्छ?
Our चाहिँ
एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ हुन्छ, पछाडि आयो भने पोजेसिभ नाउन भयो।
हो, पोजेसिभ प्रोनाउन हुन्छ। यस, सेन्टेन्सको अन्त्यमा आएमा पोजेसिभ प्रोनाउन। हुन त अर्थ एउटै एउटै हो। Those bags are ours भनेको ती झोलाहरू हाम्रा हुन्, those are our bags भनेको ती हाम्रा झोलाहरू हुन्।
सुन्दाखेरि एउटै सुनिन्छ सर है अलिक।
एउटै, थोरै फरक छ। जस्तो योर्सबाट बनाउनुहोस् ल, योर्स। योर्स भनेको तिम्रो।
तिम्रो।
जस्तै यी किताबहरू तिम्रा हुन्।
Those
Those books are yours.
are Yours.
These books are yours.
That girl is yours चाहिँ हुन्छ, के भन्नु मिल्दैन।
सेन्टेन्सको अन्त्यमा योर्स हुन्छ। जस्तो that book is
That books is yours.
Is his.
That is
Possessive pronoun भयो। ल, हर्सबाट that HOUSE house is
Is hers.
Hers भन्ने, हर नभन्ने है। हर भन्नलाई त नाउनको अगाडि that is her house भन्ने, फेरि हाउसको अगाडि राख्दाखेरि हर भन्ने।
Hers.
That house is hers भन्ने, सेन्टेन्सको अन्त्यमा जाँदा हर्स हुन्छ। तर यदि नाउनको अगाडि लिँदा के हुन्छ? That is
Her
That is
हाउसको अगाडि
our House.
Her house.
हर भन्ने।
Her house. Your house.
सेन्टेन्सको अन्त्यमा जाँदा हर्स, नाउनको अगाडि जाँदा her. That house is hers, that is her house. जस्तो this food is its, this food is its, यो खाना यसको हो। This food is
Food is
its.
Its.
यो प्रोनाउन भयो।
Possessive pronoun.
अब this is food it हुन्छ।
यसलाई हामीले this is its food.
This is Its food.
This is it food.
Food भन्यो भने यो इट्स फेरि के भइदिन्छ? एडजेक्टिभ।
Adjective.
नाउनको अगाडि आउने बित्तिकै त एडजेक्टिभ भयो त। नाउनको अगाडि आउने बित्तिकै त्यो एडजेक्टिभ भयो इट्स।
पछाडि आयो भने प्रोनाउन भएछ होइन?
पछाडि आएपछि प्रोनाउन भयो। जस्तो that house is hers pronoun भयो, तर that is her house, her त एडजेक्टिभ भयो। This food is its pronoun भयो, this is its food, यो इट्स फेरि एडजेक्टिभ भयो। ल देयर्सबाट त्यो गाउँ तिनीहरूको हो। That village is THEIR theirs भन्ने। अब देयरको प्रयोग फेरि फरक छ, अब डिफरेन्ट। That is अब यहाँ चाहिँ THEIR their Village.
That is village. Their village.
That is their village. सकिन्छ होला अब? Can we make sentences? ल एकचोटि प्र्याक्टिस गरौँ न। ल आजदेखि नयाँ जोडिने साथीहरू, ल समिता हजुरले बनाउनुहोस् ल माइन्डबाट एउटा वाक्य। समिता केसी।
सर माइन्डबाट।
माइन्डबाट बनाउनुहोस् त ल।
This pen is mine.
Good, this pen is mine. This pen is mine. अब यसलाई माईमा लिँदा के हुन्छ होला? माईमा लिँदा माईबाट बनाउनु पर्यो भने
This is my pen.
Good, this is my pen. My adjective भयो होइन र? पेनको अगाडि माई भयो। माइन सेन्टेन्सको अन्त्यमा। अब आवर्सबाट बनाउन सक्नुहुन्छ हजुरले, आवर्सबाट। ल।
That is our, no. That is
That भनेपछि our लागिहाल्छ।
That house is mine.
Hours, आवर्सबाट।
That house is ours.
That village is
Ours.
Ours भन्न मिल्यो। Those books are ours भन्न मिल्यो।
Yeah.
है, those books भनेको ती किताबहरू, those books are OURS
Ours.
र समिता अब योर्सबाट बनाउनुहोस्। YOURS yours, तिम्रो भन्ने, तिम्रो। त्यो गाई तिम्रो हो बनाउनुहोस् त ल। त्यो गाई तिम्रो हो भन्दा कसरी भन्ने? त्यो गाई।
That cow is yours.
Yeah, good. That cow is YOURS yours.
Yours.
र अर्को हिजबाट बनाउनुहोस् अब। हिजबाट।
सर म नेपालीमा यो बनाउनु भन्नु म बनाउँछु।
ल हिज, त्यो घर उसको हो।
हजुर।
त्यो घर उसको हो।
That house is hers.
His, his.
Oh, his.
His भनेको उसको, हर्स। ल त्यो कोठा उनको हो बनाउनुहोस् ल।
That room is hers.
हो, यहाँ हर्स भन्ने, हर होइन कि हर्स। ल इट्स, यो खाना यसको हो। This food,
That
this food is
this food is Its.
its. यो खाना यसको हो। It's pronoun भयो। देयर्स, देयर्स, यी कलमहरू तिनीहरूका हुन्।
These pens are theirs.
THEIRS, theirs. Good. So in this way we can make sentences using possessive pronouns. सकिन्छ होला पोजेसिभ प्रोनाउनबाट अब वाक्य बनाउन सकिन्छ होइन? सेन्टेन्सको अन्त्यमा लैजाने हो है त। ल यहाँ केही वर्ड सेन्टेन्स छ, यो पिडिएफमा आउँछ, हजुरहरूले अध्ययन गर्नु होला। अर्को रिफ्लेक्सिभ प्रोनाउन भनेको के होला? ल thank you Samita, thank you so much.
Yourself.
ल नेक्स्ट, ल शारदा म्याम, के छ ल रिफ्लेक्सिभ प्रोनाउन भनेको के?
निजवाचक सर्वनाम।
भनेको
भर्बको माइसेल्फ।
भर्ब पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई रिफ्लेक्सिभ प्रोनाउन भनिन्छ।
लास्ट। Yes sir.
प्रयोग गर्ने भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरिने।
ल, जस्तो माइसेल्फलाई बनाउनुहोस् त ल sentence.
This pen is myself.
त्यस्तो होइन, माइसेल्फ भनेको म आफै।
ए।
म आफै जान सक्छु।
I can go.
I can go.
I can go there myself.
I can go myself. I can go myself there. Verb पछि प्रयोग भयो।
Yes.
Verb वा प्रिपोजिसन पछि प्रयोग हुन्छ यो।
हजुर।
गर्न सकिन्छ। अर्को, उनले आफ्नै लागि खाना पकाउँछिन्।
She cooks food herself.
For herself.
Herself.
Oh.
Her.
She cooks food for herself.
I can do my work myself हुन्छ सर?
त्यो फेरि अर्को प्रिपोजिसन भइहाल्छ, के अरे त्यो अर्को प्रोनाउन हुन्छ, इम्फ्याटिक प्रोनाउन हुन्छ। सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरियो भने इम्फ्याटिक हुन्छन् यिनै वर्डहरू। भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्यो भने रिफ्लेक्सिभ हुन्छ।
Yes sir.
जस्तो हामीले सब्जेक्टिभ प्रोनाउन त थाहा भयो हो। सब्जेक्ट पछि हामीले के भन्यौँ अर्को?
Yes.
पजेसिभ प्रोनाउन है। अब त्यहाँ अब्जेक्टिभ प्रोनाउन पनि हो, एउटा छुटेको छ त्यो। मी भन्यो भने अब्जेक्टिभ प्रोनाउन हुन्छ। सब्जेक्टिभ, पजेसिभ। अब यो रिफ्लेक्सिभ, रिफ्लेक्सिभ भनेको भर्ब र प्रिपोजिसन पछि प्रयोग हुनु पर्यो। जस्तो म भात आफै खान्छु भन्दाखेरि हामी के भन्छौँ? जस्तो I eat
I eat rice.
होइन, I eat myself
I eat myself rice.
त्यस्तो भन्यो भने यो रिफ्लेक्सिभ युज हुन्छ। I eat myself rice, भर्बभन्दा पछाडि माइसेल्फ आयो नि, होइन र? उसले आफै लागि पैसा कमाउँछ।
He earns money himself.
money For
For himself.
For himself भयो भने यो पनि रिफ्लेक्सिभ हुन्छ। फर त प्रिपोजिसन हो नि है। यो भन्न खोजिएको मतलब के रहेछ रिफ्लेक्सिभ भनेको?
सम्बन्धवाचक।
रिफ्लेक्सिभ प्रोनाउन भनेको भर्ब वा रिफ्लेक्सिभ भनेको सम्बन्धवाचक होइन, निजवाचक। पजेसिभ प्रोनाउन हो, सम्बन्धवाचक त पजेसिभ प्रोनाउन अघि नै भइसक्यो। यो पजेसिभ प्रोनाउन। रिफ्लेक्सिभ प्रोनाउन भनेको निजवाचक, भर्ब वा प्रिपोजिसन पछि प्रयोग भयो भने यो सेल्फ प्रोनाउनलाई रिफ्लेक्सिभ प्रोनाउन्स भनिन्छ है त। ल, अर्को के होला? इम्फ्याटिक प्रोनाउन भनेको के होला? सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई इम्फ्याटिक प्रोनाउन्स भनिन्छ। कहाँ? पहिला यो बुझ्नु पर्यो हामीले, इम्फ्याटिक प्रोनाउन भनेको के हो त्यो बुझ्नु पर्यो, अनि बल्ल सेन्टेन्स। ल Kabita ma'am, you can unmute. ल Sharada ma'am, thank you so much.
Good evening, sir.
Evening ma'am. ल, के के रहेछ? Myself, ourself, yourself,
Myself, ourself,
itself, themself.
Himself.
यिनीहरूलाई के भन्ने? इम्फ्याटिक प्रोनाउन भन्ने। कहाँ प्रयोग गर्ने?
सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग।
ल, सब्जेक्ट वा अब्जेक्ट पछि। म आफै जान्छु त्यहाँ।
I
म आफै हो, I myself go there.
myself go there.
त्यस्तो अवस्थामा माइसेल्फ के हुन्छ? इम्फ्याटिक हुन्छ। यसले सब्जेक्टलाई जोड दिन आयो। म आफै एउटा झोला किन्छु।
I buy a bag myself.
Myself, I buy a bag myself. Object पछि परेको भयो। हेर्नुहोस्, अब हामीले सब्जेक्ट अब्जेक्ट अघि हामीले बोर्डमा लेखेर प्र्याक्टिस गऱ्यौँ नि। ल, यहाँ सब्जेक्ट के हो? आई होइन र?
I.
By के भयो? Main verb.
Main verb.
A bag के भयो? अब्जेक्ट।
अब्जेक्ट.
अब्जेक्ट पछि आयो भने यो के हुँदो रहेछ? माइसेल्फ।
Emphatic.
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 Subject पछि आयो भने पनि इम्फ्याटिक। ल, आवर सेल्फबाट बनाउनुहोस्। ल, हामी आफै अङ्ग्रेजी सिक्छौँ।
We ourselves learn English.
Our self हो है। We ourselves learn English.
सब्जेक्ट पछि, अब अब्जेक्ट पछि राखेर बनाउनुहोस् ल।
We learn English ourselves.
हो, we learn English ourselves. यो चाहिँ इम्फ्याटिक भयो। अब क्लियर? इम्फ्याटिक हुनलाई के हुनु पर्यो? सब्जेक्ट पछि हुनु पर्यो।
सब्जेक्ट पछि र सब्जेक्ट।
अब्जेक्ट पछि। अब ब्याग भयो नि त अब्जेक्ट। जस्तै our self कहाँ प्रयोग भयो? सब्जेक्ट पछि। We ourselves learn English. यहाँ our self object पछि भयो। We learn English ourselves. ल, your सेल्फबाट बनाउनुहोस् ल एउटा।
Yourself.
Subject पछि राख्नुहोस्। तिमी आफै जाऊ, तिमी आफै जान सक्छौ त्यहाँ।
You yourself go there.
अरू अब्जेक्ट पछि।
You go there yourself.
You go there yourself. अब your सेल्फबाट यो पनि युसँगै हुन्छ, हिमसेल्फ हिसँग लाग्छ। हिमसेल्फबाट कसरी हुन्छ?
He himself,
he himself भन्नुहोस् न सिधै।
He himself go there.
Himself, he himself ल स्पिक्स इङ्ग्लिस, ऊ आफै इङ्ग्लिस बोल्छ। मानौ यो स्पिक्स मेन भर्ब भयो। अब English.
He speak English himself.
He himself speaks English भयो। यो पनि इम्फ्याटिक। अर्को he
He speaks English himself.
Speaks English himself. यसरी यो कुन भयो? इम्फ्याटिक प्रोनाउन है त।
Emphatic pronoun.
ल, भोलि हामी थप डिस्ट्रिब्युटिभ प्रोनाउनमा छलफल गरौँला। जे होस्, रिफ्लेक्सिभ भनेको भर्ब र प्रिपोजिसन पछि प्रयोग भएमा रिफ्लेक्सिभ हुन्छ, सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग भएमा के हुँदो रहेछ? Emphatic.
Emphatic.
Thank you ma'am, thank you so much.
Thank you sir.
अब हामी थोरै होमवर्कमा जाउँ। 12वटा सेन्टेन्स छ हामीसँग। हजुरहरूले गर्नुभएको छ एकदम thank you so much प्र्याक्टिसको लागि। अब 14वटा सेन्टेन्स हामीले बनाउनु छ। अब बाँकी सेन्टेन्सको पनि आउला। कतिवटा रह्यो? 13वटा रह्यो। 13वटा चाहिँ आजको होमवर्कमा आउँछ। हजुरहरूले 14वटा कस्तो गर्नुभयो अब यसमा चेक गरौँ है त। ल, फर्स्ट सेन्टेन्स के छ? What is the first sentence?
उनी अङ्ग्रेजी सिकिरहेकी छिन्।
उनले अङ्ग्रेजी सिकिरहेकी छिन्लाई इङ्ग्लिसमा कसरी भन्ने? ल, मिना म्याम, मिना पाण्डे, कमल चौधरी पनि हुनुहुन्छ। ल, प्लिज अनम्युट गर्नुहोस्। उनले अङ्ग्रेजी सिकिरहेकी छिन्। ल मिना म्याम, ल कमल।
हजुर सर।
ल कमल सर, ल भन्नुहोस्। उनले अङ्ग्रेजी सिकिरहेकी छिन्।
She is learning English.
अघि पनि हामीले प्र्याक्टिस गरेका थियौँ। कुनै
She is learning.
काम भइरहेको छ। She is learning English.
हजुर sir.
She subject, is helping verb, learning
learning.
English object है त।
हजुर, present continuous.
मैले तपाईँलाई पर्खिरहेको छु।
I am waiting you.
I am Waiting पछि फर लगाउनु पर्छ है, for you.
Waiting you. हजुर, waiting for you.
Subject plus is am are plus verb हो। यिनीहरू यहाँ आइरहेका छन्। Subject helping
They are coming here.
They के हो? Subject.
Subject.
Are
Are helping verb.
Coming
Main verb.
Here other words. रामले एउटा गीत गाइरहेको थियो।
Ram was singing a song.
Ram was SINGIN singing a
Song.
Song. कुन टेन्स भयो सर यो?
Past continuous.
Past continuous. Was चाहिँ पास्ट भयो।
हजुर सर।
कन्टिन्युस। मेरा साथीहरूले मलाई सहयोग गरिरहेका थिए।
My friends are helping me.
थिए, वर।
Sorry sir, my friend were helping me.
My friend.
My friend were helping helping
were helping me. यसरी यो my friend subject, were helping verb, helping main verb, me Me object.
हजुर sir.
मेरी आमाले भात पकाउँदै हुनुहुनेछ।
My mother will be cooking food.
अब यहाँ हेल्पिङ भर्ब के के भयो?
Will be helping verb, cooking main verb.
Rice object.
Rice. हजुर।
My mother चाहिँ सब्जेक्ट है त।
हजुर सर।
मद्वारा उसलाई बोलाइँदैछ। He is
He is being called called him by me.
being called by
Passive होइन सर यो?
पेसिभ भयो।
हजुर सर।
तिमीले खासमा यहाँ बिङको प्रयोग गर्न प्र्याक्टिस गर्यो।
हजुर सर, हजुर सर, बुझेँ।
बिङ। मेरो अङ्कलले मलाई सहयोग गर्दै आइरहनु भएको छ। My uncle my uncle
मेरो uncle My uncle my uncle has been help
has been helping me.
help Helping me.
तिमीले बाघ देखेका छौ।
Have you ever seen tiger?
You have You have been seen the TIGR tiger.
Tiger.
मेरो भाइले गृह कार्य गरेको छ।
My brother has has done homework.
My brother Has done
Homework.
Homework. My brother has done homework. तिनीहरूले भात खाएका थिए।
हजुर sir. They had eaten food. Eaten food.
Rice भनौँ न।
Rice, हजुर सर।
फेरि कुनै काम भएको थियो भन्दा ह्याड हुन्छ है त। यहाँ भर्ब थ्रीलाई पर्फेक्ट भन्नु पर्यो। ह्याड भनेको पास्ट, इटन भनेको पर्फेक्ट।
हजुर सर। हजुर सर।
है, ह्याज have present हुन्छ, ह्याड पास्ट, will have फेरि फ्युचर हुन्छ है त।
हजुर सर।
यहाँ फेरि my brother has done homework, यसमा पनि यो ह्याज प्रेजेन्ट हो, डन पर्फेक्ट हो, यो प्रेजेन्ट पर्फेक्ट टेन्स। तिनीहरू यहाँ आउँदैनन्।
They don't come here.
They don't Come here.
They don't come here. Come here.
ल, यहाँ हेल्पिङ भर्ब के भयो?
Don't.
Do भयो। उसले मलाई साथ दिँदैन।
He
He doesn't S U O R T
doesn't help support me.
O R T support me. हामीले पानी पिएनौँ।
We didn't drink water.
We didn't DRINK drink Water.
Drink water.
ल, यसमा हेल्पिङ भर्ब छुट्याउँ है त। हेल्पिङ भर्ब र मेन भर्ब, सब्जेक्ट अब्जेक्ट।
हजुर सर।
ल, हेल्पिङ भर्ब के हो यहाँ?
Is.
Is helping verb, ठिक छ।
हजुर sir.
Is helping verb. I am waiting for you, learning main verb भयो है।
Learning main verb.
यहाँ कुन helping verb?
I am.
Am, subject plus helping verb plus main verb plus other words. ल, तिनीहरू यहाँ आइरहेका छन्, हेल्पिङ भर्ब कुन भयो?
Are sir.
Are, coming main verb, they subject, subject plus helping verb plus main verb plus object भयो कि भएन?
हजुर सर।
यहाँ वाज मेन भर्ब, वाज माने थियो, त्यो पनि बुझ्नु पर्यो। Is माने छिन्, अन्तिममा हुन्छ कि हेल्पिङ भर्ब समय नेपाली भाषामा यहाँ अन्तिममा हुन्छ हेल्पिङ भर्ब। छुलाई एम भन्नु पर्यो, छन्लाई आर भन्नु पर्यो। थियो भन्दा वाज, मेरा साथीहरूले मलाई सहयोग गरिरहेका थिए, के होला? My friends were helping, Were helping verb.
Helping me.
ल, नेछ भन्दा हुनेछ, हुनेछ भन्दा के भयो? Will be, will be helping verb, दुइटै हेल्पिङ भर्ब है त।
हजुर सर।
यो सब्जेक्ट, यो helping verb, cooking main verb. मद्वारा उसलाई बोलाइँदैछ। बिङ हेल्पिङ भर्ब होइन र?
बिङ, हजुर सर।
यसमा के भयो? बिन हेल्पिङ भर्ब है, बिन।
यसमा तिमीले बाघ देखेका छौमा
बिङ।
बिन Have हो, have, have छौ भन्दाखेरि ह्याभ भयो नि त, अन्तिममा हुन्छ।
Helping verb. हजुर सर।
मेरो भाइले गृहकार्य गरेको छ, ह्याज। तिनीहरूले भात खाएका थिए, हेल्पिङ भर्ब कुन हो?
ह्याड।
तिनीहरू यहाँ आउँदैनन्, हेल्पिङ भर्ब कुन हो?
Do.
Do. उसले मलाई साथ दिँदैन, हेल्पिङ भर्ब के भयो?
डज।
डज। मेन भर्ब यो भयो है, सपोर्ट भयो।
हजुर, सपोर्ट।
तिमीले पानी पिएनौ भन्दा के भयो हेल्पिङ भर्ब?
Did.
Did भयो, ड्रिङ्क चाहिँ मेन भर्ब।
हजुर सर।
यसरी हामीले कुन कुन हेल्पिङ भर्बबाट वाक्य बनाइयो यहाँ? Is am are,
Is am, was,
is am are, was were,
will be,
will be, be मात्रै भनौँ न, यहाँ बी मात्रै, यो विललाई पनि यहाँ be, being, been, have, has, had, do, does, did.
be, हजुर sir. Be, being, been, been, have, has, had, do, does, did.
14वटा भयो।
हजुर सर।
आठवटा यहाँ, आठवटा हेल्पिङ, आठवटा के भयो? Be verb.
Be verb sir.
छवटा। ल, thank you sir, thank you so much. ल, आजलाई हामी यति गरौँ,
Okay sir.
हामी सन्डेमा पढ्नेछौँ है त। ल, यसमा होमवर्कमा एनी क्वेसन्स, केही क्वेसन्स छ भने we can share. ल, thank you, thank you so much.
Thank you, sir. Good night, sir. Good night, everyone.
Okay, ल, गुड नाइट।
अनि एउटा के सर, अब मेरो अलिकति, म अलिकति बोल्नु।
भन्नु सर।
त्यसमा हजुरले जुन अब होमवर्कहरू दिँदाखेरि, अब होमवर्क दिने, हजुरको अब कुनै क्वेसनहरू सोध्ने बेलामा अलिक कसरी सब्मिट गर्ने यसमा, वाट्सएप थ्रु कि कसरी?
वाट्सएप ग्रुपमा आउँछ। मैले हजुरलाई ग्रुप जोइन बाँकी छ जस्तो लाग्छ, के गरिसकेको रहेछु?
वाट्सएप ग्रुपमा।
त्यो यस्तो हुन्छ।
हजुर, आज मात्रै जोइन भएको होइन?
Good night sir, thank you हजुरलाई।
Thank you ma'am. अब यस्तो हुन्छ सर, जस्तो यहाँ धेरैले होमवर्क गरेर पठाउनु भएको छ, हजुरले कपी पेस्ट गरेर यसरी यहाँ जस्तो यहाँ गायत्री भट्टराई म्यामले पठाउनु भएको छ, यसरी पठाउन सक्नुहुन्छ।
हजुर।
अब यो क्लासको यसरी भिडियो आउँछ होइन, यो क्लासको भिडियो जस्तो बेसिक 4, आज बेसिक 5 हो, यसको यो भिडियो आउँछ।
हजुर।
भिडियो पछि नोट हुन्छ प्रोनाउनको, अनि होमवर्क आउँछ। अनि यो होमवर्कलाई हजुरहरूले यसरी कपी गरेर मेसेज बक्समा पेस्ट गरेर पठाउन सक्नुहुन्छ, एडिट गरेर, अथवा कपीमै लेखेर फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ।
हजुर।
यहाँ जसरी पठाइराख्नु भएको छ यहाँ, यसरी नै कपीमा लेखेर पनि पठाउन सक्नुहुन्छ है त। केही क्षणपछि वा भोलि बिहानसम्म होमवर्क आउँछ, भोलि शनिबार छ, गरेर पठाउनु होला है त।
हुन्छ हजुर, एक्चुली मेरो चाहिँ अब ड्युटी हुन्छ, सन्डे मात्रै छुट्टी हो। म चाहिँ अहिले खास वैदेशिक रोजगारको लागि बाहिरतिर छु होइन।
हस्, हजुर सर,
सकेसम्म म टाइम मिलाउने काम गरेर अब यसो केही आफैलाई फाइदा हुने भनेर चाहिँ अब आफ्नै लागि भनेर यसो जोइन गरेको होइन।
हजुर हजुर,
सकेसम्म राम्रो होस्।
हस् हस्, हुन्छ सर। निरन्तर 3 महिना क्लास हुन्छ, जोइन गर्नु होला। कहिलेकाहीँ अब जोइन हुन नसकेको खण्डमा अथवा जोइन भएर पनि क्लासको भिडियो हामीले रिपिट गरेर हेर्न सक्छौँ। नोट हुन्छ, नोटलाई अध्ययन गर्नु होला। यसलाई नोट क्लिक गर्ने बित्तिकै, जस्तो यो भिडियो क्लिक गर्ने बित्तिकै भिडियो खुल्छ, मोबाइलमा पनि खुल्छ होइन, यसरी
हजुर।
Is that pen mine?
खुल्छ, Video यसरी खुल्छ।
ल बनाउनुहोस् ल।
त्यसै गरी
Be verb.
यसरी हेर्नु होला। अनि हजुरले मजासँग प्रोफाइलमा गएर हेर्नु होला सर, यसमा गएर प्रोफाइलमा गएर एभरेस्ट इन्स्टिच्युटको क्लासको भिडियो पनि यहाँ हुन्छ।
जाँदैन। Ram does not go to market.
प्रोफाइलमा मतलब के को, कुनको प्रोफाइलमा सर?
युट्युबको अहिले हजुरलाई लिङ्क आउँछ, युट्युबको लिङ्क त्यहाँ आउँछ, क्लासको भिडियोहरू यसमा एभरेस्ट इन्स्टिच्युटमा छ क्लासको भिडियो यसमा हुन्छ।
हजुर हजुर।
अनि त्यसमा हजुरले मजासँग हाम्रो यो ब्याच 21 हो, ब्याच 21 को अघिल्लो क्लासको भिडियोहरू हेर्न सक्नुहुन्छ, जुनियर क्लासको पनि हेर्न सक्नुहुन्छ।
हजुर।
बेसिक त अब आज डे 5 मात्रै भयो। यसरी ब्याच 21मा गएर हेरेर यहाँ हजुरले डे 1 देखिको भिडियोहरू हेर्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि पहिला यो लिङ्क आउँछ नि, जुन लिङ्क लिङ्कलाई ओपन गर्नु पर्यो हामीले। अनि यो लिङ्क गो भनेको राम जाँदैन, यो लिङ्कको मुनि एभरेस्ट इन्स्टिच्युटको लोगो हुन्छ यो, होइन?
हजुर।
यस प्रोफाइलमा जानु पर्यो हामी है।
हजुर।
प्रोफाइलमा गएपछि एभरेस्ट इन्स्टिच्युटको भिडियोहरू यहाँ छ, क्लासको भिडियोहरू।
ए हस्।
यो भिडियोहरू हजुरहरूले आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ
हस् हस्।
है त। यहाँभित्र सबै भिडियोहरू छ। लिङ्क चाहिँ ग्रुप हजुर भोलि,
ओके, भोलि त भोलि बेलुका त हुँदैन र?
भोलि शनिबार क्लास हुँदैन, पर्सि। अनि अर्को चाहिँ प्रोनाउन यो यस्तो नोट आउँछ सर हजुरलाई, यो पिडिएफ चाहिँ अध्ययन गर्नु हजुरले यसलाई।
ए हस्। हजुर। ए हस्।
यो चाहिँ ग्रुपमा आउँछ,
हजुर। हजुर।
सबै पढाइ भएको विषयवस्तुभरि ग्रुपमा यो पिडिएफ हुन्छ। यो पिडिएफलाई ओपन गरेर हेर्नु होला, मोबाइलमै क्लिक गर्न मिल्छ। त्यसपछि होमवर्क हुन्छ, अनि यो होमवर्क गर्नु होला। यो तिनवटा कुरा, एउटा भिडियो अनिवार्य हामीले हेर्नै पर्ने दैनिक क्लासको भिडियो, त्यसपछि नोट हामीले हेरेर सकिन्छ कपीमा सार्नु पर्यो। यो ग्रुप त हराउनु पनि सक्छ, मोबाइल हरायो भने यो ग्रुपमा केही पनि रहँदैन। त्यसैले यस्तो यस्तो नोटहरू हामीले सार्नु पर्यो।
हजुर।
अनि यो नोटको हामीले पिडिएफ नोटलाई हामीले आफ्नो नोटमा आफ्नो डायरीमा सारेर नोट बनाउनु पर्यो। अनि होमवर्क चाहिँ डेली गर्नुपर्ने हुन्छ है त।
हो।
यो चाहिँ होमवर्क हुन्छ। हस्, ल यति नै गरौँ आज,
हस् हस्।
बाँकी अब पर्सि छलफल गरौँ।
ल। ल त ल, हस्, धन्यवाद।
ल हस्।